किन यो खरानीमाथि उभिएर 67औं वर्ष मनाउँदै गरेको भन्ने पनि लाग्न सक्छ। केही महिना अगाडि घटेको घटनाले बुटवल उपमहानगरपालिका यो देखिएको क्षतिभन्दा भित्री क्षति अझ ठुलो डरलाग्दो अवस्थामा भएको छ। हाम्रा भवनहरूको अवस्था यो छ। यसलाई त हामीले अब निर्माण गर्ने भनेर एउटा विधिमा जाँदैछौँ। केडिएफबाट 50% अनुदान, 40% सफ्ट लोन र 10% बुटवल उपमहानगरपालिकाको लगानीमा यसलाई पुनर्निर्माणको काममा अगाडि बढ्ने बाटो खोज्दैछौँ। हामीले अलिअलि निर्माण गर्ने र विकासका योजनामा विनियोजन गरेका बजेटहरू फेरि फर्काउने गर्दा जनताका बिचमा राम्रो सन्देश नजाने भएको कारणले हामीले विनियोजन गरेको कुनै बजेट पनि फिर्ता गर्नेतिर लागेनौँ। बरु यसको वैकल्पिक उपाय खोजेर यो निर्माणको बाटो हामी खोज्दैछौँ र यसलाई अब हामीले केही समयपछि टुङ्ग्याउँदैछौँ। अर्को यो कार्यक्रम मार्फत यो भवनको क्षतिभन्दा भित्री कागजपत्रको क्षति साह्रै ठुलो भएको छ। सुकुम्बासी र अव्यवस्थितको हकमा 10,060 घरधुरी नापजाँच गरिसकिएको थियो। वैशाख जेठ असार 3 महिनामा त्यति नापजाँच भएको थियो। भदौको त्यो घटना नघटेको भए मङ्सिरसम्म सबै सुकुम्बासी अवस्थितको नापजाँच सकिने अवस्था थियो र त्यसका धेरै त्यसमा समावेश भएका ल्यापटपहरू, कम्प्युटरहरू सबै हराएका छन्, लगिएका छन् र सबै शाखाका प्रायः कम्प्युटरहरू लगिएका छन्, ल्यापटपहरू लगिएका छन्। त्यस कारणले भवनको क्षति जति भएको छ त्योभन्दा डरलाग्दो क्षति भित्री रूपमा भएको छ। यसका लागि यो कार्यक्रम मार्फत जो कोहीले पनि आफूसँग त्यस्ता डकुमेन्ट छन् भने कार्यालयमा प्रशासन शाखामा बुझाउनु भयो भने त्यो कुरालाई गोपनीयता राखेर हामीले त्यो विषयलाई बुटवल उपमहानगरपालिकालाई बल पुग्ने विषयका रूपमा लिन्थ्यौँ। यो कुरा यो कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु। मैले यो भावनाका कारणले यी विषयहरू उठाएँ। अहिले म बुटवलका बारेमा केही कुरा भन्न चाहन्छु। हाम्रा अग्रज र पुर्खाले सम्हालेर राखेको पुरानो बटौली खस्यौली हालको बुटवल उपमहानगरपालिकाको 67औं स्थापना दिवसको यस महत्त्वपूर्ण र ऐतिहासिक क्षणमा हामी छौँ। यो अवसरमा बुटवल निर्माणमा इतिहासको कालखण्डमा आफ्नो भूमिका निर्वाह गर्नुहुने सबैप्रति स्मरण गर्दै सम्मान व्यक्त गर्न चाहन्छु। स्थापना कालभन्दा अगाडि नगरपालिका नबन्दासम्म नगरपालिका बनाउन भूमिका निर्वाह गर्नुहुने अग्रजहरूको भूमिकालाई पनि हामीले भुल्नु हुँदैन। हामीले अहिले नगरपालिका बनेको समयपछि मात्रै गणना गरेका छौँ, तर त्यो समयमा त्यो अवस्थामा नगरपालिका घोषणा गर्न कति समस्या थियो होला, कति चुनौती थियो होला र उहाँले कति चुनौतीको सामना गरेर यो नगरपालिका घोषणा गर्नुभयो, ती अग्रजहरूलाई पनि आजको दिनमा हामीले सम्झिनुपर्ने हुन्छ। उहाँहरूलाई भुल्नु हुँदैन। तत्कालीन अवस्थामा बजार गुल्जार गर्ने र यहाँदेखि पहाडका विभिन्न ठाउँमाबाट आउने घिउलाई बुटवलमा व्यवस्थित गरेर भारतको बनारसदेखि बेङ्गलोरसम्म लैजाने र यहाँको चाहिँ तेल, नुन, लत्ता कपडा, तमाखु लगायतका वस्तुहरू यहाँदेखि तिब्बतको नाकासम्म लैजाने महत्त्वपूर्ण पहाड र तराईको सङ्गम स्थलको केन्द्रका रूपमा बुटवल रहेको थियो। तत्कालीन पाल्पाली सेनवंशी राजाको ग्रीष्मकालीन दरबार रहेको हालको फुलबारी विक्रम सम्वत 1872 आजभन्दा करिब 200 वर्ष अगाडि नेपाल अङ्ग्रेज युद्धमा अङ्ग्रेज सेनालाई परास्त गरेर सीमा जोगाएको जितगढी किल्ला, आदिमानव रामापिथेकसको बङ्गारा प्राप्त पाल्पाको क्षेत्रसँग जोडिएको स्थान, झन्डै 273 वर्ष अगाडि स्वामीनारायण सम्प्रदायको गुरु बुटवलको फुलबारीमा आएर बस्नुभएको इतिहास र पाल्पाली सेनवंशी राजाहरूको अहिले भैरवस्थापना भएको कुल मन्दिरको मुख्य अंश बुटवलको बाघ भैरव मन्दिर र पाल्पाली सेनाका फौजदार मणिभद्र मासीले स्थापना गरेको श्री सात मननारायणको मन्दिर, ऐतिहासिक गणेश मन्दिर, पुरानो पद्मचैत्य विहार, पुरानो मस्जिद, यस क्षेत्रकै पुरानो 2008 सालमा निर्माण भएको बुटवल मावि, 108 वर्षभन्दा पुरानो हलवाई मिठाई पसलहरू, ऐतिहासिक निमचुक लगायत इतिहास सम्झने झल्किने धेरैभन्दा धेरै तथ्यहरू बुटवल एकमा मात्र रहेका छन्। बुटवलको ऐतिहासिक जितगढी किल्ला, प्रसिद्ध सहस्त्रधारा र बुटवल नुवाकोट पैदल सडकभित्र हाम्रो गर्विलो इतिहास लुकिएको छ।
विक्रम सम्वत 2016 सालमा मुनिलाल शाक्य अध्यक्ष भई बुटोल नगरपालिका घोषणा हुँदा तत्कालीन अवस्थामा हामी कति गौरव गर्ने क्षण थियो होला, यसको एकपटक कल्पना गरौँ त। हाम्रा अग्रजहरूले त्यो विषय कसरी सम्भव गराउनु भएको थियो होला। ती पुराना र ऐतिहासिक तथ्यहरू आज किंवदन्ती जस्ता भएका छन्। बुटोलको पुरानो इतिहास हेर्दा बुटोल पौरखी हातहरूबाट निर्माण भएको भन्ने प्रष्ट हुन्छ। त्यसैले बुटोललाई बुझ्नेहरूले यसलाई कर्मवीरहरूको सहर पनि भन्ने गरिन्छ। यसै कारण बुटोल हरेक क्षेत्रमा असीमित सम्भावना रहेको सहरको रूपमा विगतदेखि आफ्नो पहिचान बनाउँदै आएको छ। यस्तो ऐतिहासिक तथ्य रहेको वर्तमान अवस्थामा शिक्षा र स्वास्थ्य, यातायात, व्यापार, उद्योग र पर्यटनका प्रशस्त सम्भावना रहेको आशालाग्दो सहरको रूपमा बुटोल अहिले हाम्रा बीचमा रहेको छ। विभिन्न समयमा विभिन्न जनप्रतिनिधिहरूले आफ्नै खालको पहिचान हुने गरी काम गरेको इतिहास हाम्रा बीचमा रहेको छ। स्थापना कालका मुनिलाल शाक्यदेखि ओमशङ्कर जोशी हुँदै बहुदलको प्राप्तिपछि आधुनिक बुटोलको निर्माता स्वर्गीय सूर्यप्रसाद प्रधान, भूपू नगर प्रमुखजीहरू तथा निवर्तमान नगर प्रमुखज्यू साथै सबै पूर्व जनप्रतिनिधिहरूको योगदानलाई सम्मान तथा स्मरण गर्दछु। उहाँहरू सबैको प्रयत्नबाट बुटोललाई राम्रो सहर बनाउने समय अनुकूलको प्रयत्नलाई हामी कसैले भुल्नु हुँदैन। यसका साथसाथै बुटोल उपमहानगरपालिका हुनुपूर्व सिमला र मोतीपुरका पूर्व जनप्रतिनिधिहरूलाई पनि हामीले बिर्स्यौँ। सम्मान व्यक्त गर्न भने बुटोलको इतिहास अधुरो हुन जानेछ। उहाँहरूप्रति सम्मान व्यक्त गर्दै बुटोललाई उपमहानगरपालिका बनाउन सिमला र मोतीपुरवासीले गर्नुभएको योगदानलाई पनि उच्च मूल्याङ्कन र प्रशंसा गर्दछु। मलाई सानोमा लाग्थ्यो, हाम्रा बाबुबाजेले ठुलो भारी बोकेर घिउ बेच्न जाने र घरको आवश्यकता अनुसार मट्टीतेल, कपडा, नुन, तमाखु, मिश्री लगायतका वस्तुहरू किनेर अझ ठुलो भारी बोकेर पहाडतिर फर्कने कथा सुनेको बुटोल, अझ उहाँहरूले औलो लागेर हैजा लागेर कतिपयलाई बाटोमै छोडेर आएको कथा सुनेको बुटोल आज आफै जनप्रतिनिधि भएर त्यसमा पनि नगर प्रमुख भएर यहाँको जिम्मेवारी लिने अवसर पाएको छु। बुटोलका बारेमा सम्पूर्ण शक्ति, विवेक र सामर्थ्य लगाएर देशकै फरक सहर भएको अवस्था निर्माण गर्ने महत्त्व जिम्मेवारी हामीलाई प्राप्त भएको छ। आजको महत्त्वपूर्ण अवसरमा यहाँका धेरै बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूले अचम्मको विश्वास र भरोसा राखेर हामीहरूलाई बुटोलको जनप्रतिनिधिमा निर्वाचित गराउनु भएको विषय हाम्रा लागि साँच्चीकै महत्त्वपूर्ण विषय हो। यसका लागि जो जसले जहाँ जहाँबाट सहयोग गर्नुभयो, निर्वाचनमा सहयोग गर्नुभयो, यसका लागि सबैप्रति नतमस्तक हुँदै आदर भावका साथ सम्मान व्यक्त गर्दछु। यसै गरी हामीलाई इतिहासले एउटा जुन सुवर्ण मौका दिएको छ, यो क्षणमा बुटोलमा सुशासन कायम गरेर बुटोलवासीले हामीप्रति आशा र भरोसा राखेर दिएको विश्वासलाई कसरी यथार्थमा बदल्ने र जनताको भरोसा साँच्चीकै जोगाएर राख्ने मलाई बेला बेलामा डर पनि लाग्दछ। कतै मैले जनचाहना अनुरूप काम गर्न सके वा सकिनँ भनेर सधैँ निर्वाचनमा कबुल गरेका विषयहरू र समाजले आशा गरेका विषयहरू कसरी पुरा गर्ने होला भनेर निरन्तर चिन्तामा रहेको हुन्छु, प्रयत्न गरिरहेको हुन्छु। तसर्थ मैले कति गर्न सकेँ, हामीले कति गर्न सक्यौँ, यी सबै विषयमा सदैव आत्मसमीक्षा हामीले गरिरहेका हुन्छौँ। अहिले हामीले एउटा कुरामा, सुशासनको कुरामा हामीले यो कार्यक्रम मार्फत बोल्नुपर्ने हुन्छ। कुनै कामका लागि हाम्रो वडामा, हाम्रो पालिकाको कुनै शाखामा कुनै पनि सेवा गरी आउँदा त्यो काम हुन्छ भने कति समयमा हुन्छ, हुँदैन भने के कारणले हुँदैन र कतैबाट फोन गरेर हुने, कतैबाट भनेर हुन्छ भने त्यो प्रथा किन राखिन्छ? त्यस कारणले यसको अन्त्य गर्ने बाटो हामी खोज्दैछौँ। एउटा सेवा गरेर आएर फर्किँदै गर्दा बुटोल उपमहानगरपालिकामा मैले सबैभन्दा सजिलो गरी काम गर्ने अवसर पाएँ भनेर सेवा गरेले प्रशंसा गर्ने खालको बुटोल बनाउने कुरामा हामीले प्रयत्न गरिरहेका छौँ। यो हाम्रो स्थापना दिवसपछि हामीले यो विषयमा विभिन्न सङ्घ संस्था, विभिन्न समुदायसँग हामीले छलफल गरेर यसको निकास खोज्नेछौँ। हामी निर्वाचित भएर आउँदा ज्योतिनगर पहिरोको ठुलो जोखिममा थियौँ। त्यहाँका स्थानीयवासीहरू अत्यन्त ठुलो तनावमा हुनुहुन्थ्यो। मुख्य सडक धुलाम्य र हिलाम्य थियो। अमरपथ डुबानमा थियो। सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या निर्वाचनमा मात्रै उठाउने विषय भएको थियो। छाडा चौपैया, बाँदरको समस्या, नीलगाईको समस्या डरलाग्दो अवस्थामा थियो। मोतीपुर औद्योगिक क्षेत्र, सिमलार कृषि व्यवसायिक क्षेत्र, बँदेल पोखरी स्टेडियम बुटोल 11को खुला मञ्च यी सबै गफ गर्ने विषय मात्र थिए। बसलाई निर्माण भएर कसरी सञ्चालन गर्ने भन्ने बाटो स्पष्ट थिएन। यी चुनौती हाम्रा सामु मुख्य थिए। आम्दा सिद्धार्थ बाल तथा महिला अस्पताल अगाडि बढ्न सकेको थिएन। हामी निर्वाचित हुने बित्तिकै पहिलो प्रयत्न ज्योतिनगर पहिरोबाट जनतालाई बचाउने र जनताको सम्पत्ति जोगाउने प्रतिबद्धताका साथ लाग्यौँ। यसमा केही सफलता मिलेको छ। मुख्य सडकको लाइट 15 वर्षलाई ठेक्कामा दिएर बढी वाटको लाइट राख्न नपाउने गरी सम्झौता गरिएको कारण मुख्य सहर नै अँध्यारो देखिन्थ्यो। हामीले उज्यालो बुटोलको धारणा ल्यायौँ र हाइमास जडान अभियान सुरु गऱ्यौँ। आज उज्यालो बुटोलको महसुस सबैले गर्नुभएको छ। टोल टोलमा लाइटको रकम नतिरेर अँध्यारो बुटोल अँध्यारो टोल भएको थियो। विद्युत कार्यालयलाई 11.5 करोड तिर्न बाँकी थियो। जताततै विद्युतीय लाइट कटौती भई समस्या सुरु भएको थियो। हामीले हरेक वडालाई बत्तीको रकमको व्यवस्था गऱ्यौँ। अहिले यो समस्या केही मात्रामा टरेको छ। शिक्षामा हाम्रो अडिट रिपोर्ट हेर्नुभयो भने अचम्म लाग्दो स्थिति छ। एक वर्षका लागि मात्रै हामीले 81-82का लागि 34 करोड रकम विनियोजन गरेका छौँ। यो रकम बुटोल उपमहानगरपालिकाको सम्पूर्ण बजेटको 27% हो। मलाई लाग्दछ यतिको धेरै रकम शिक्षामा देशभरि कहीँ पनि कतै पनि कुनै पनि तहको सरकारले लगानी गरेको छैन। यो कुरा हामीले गर्व गर्ने विषय हो कि शिक्षाको विषयलाई हामीले कुराले होइन, व्यवहारले र लगानीले नै हामीले यो विषयलाई सम्बोधन गरेका छौँ। आज हामीले छोरी पढाऊ समाज बनाऊ कार्यक्रम मार्फत बुटोलको बिटिआईमा 40जना छोरीहरू निःशुल्क पढाएका छौँ। यो हामीले गौरव गर्ने विषय हो र यसमा देशभरिबाट जोसुकैले पनि आएर पढ्न पाउने अवस्था हामीले निर्माण गरेका छौँ र यसको सबै खर्च बुटोल उपमहानगरपालिकाले बेहोर्ने गरेको छ। हामी आउँदा आधारभूत विद्यालयहरूलाई खासै हेर्ने दृष्टिकोण राम्रो थिएन। अहिले हामीले सम्पूर्ण आधारभूत विद्यालयहरूका भवनहरूमा सुधार ल्यायौँ, आइसिटी ल्याबहरू निर्माण गऱ्यौँ, त्यहाँका विद्यार्थीहरूलाई ड्रेसको व्यवस्था, त्यहाँका विद्यार्थीहरूलाई कापी किताबको व्यवस्था र त्यहाँको राम्रो डेस्क बेन्च र भौतिक पूर्वाधारमा सुधारको कामहरू हामीले गरेका छौँ। निजी विद्यालयको राम्रो अवस्था भएको कारणले, निजी विद्यालयले गर्मिलो काम गरेका कारणले यो वर्ष निजी विद्यालयको चाहिँ सहयोगमा 10% हामीले जुन 11-12 कक्षामा विद्यार्थी पढाउन पाउँथ्यौँ, यो वर्ष 344जना विद्यार्थीलाई निःशुल्क छात्रवृत्ति पढाउन पाएका छौँ। यसका लागि निजी विद्यालयहरूलाई ताली बजाएर सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु, किनकि एउटा विद्यार्थी पढ्दा झन्डै 11-12मा 3 लाख खर्च हुन्छ र 344 विद्यार्थीले निःशुल्क पढ्न पाउँदा कति चाहिँ निजी विद्यालयको योगदान रहेको छ। त्यस कारणले निजी क्षेत्रलाई बारम्बार सम्मान गर्ने कुरा मैले उठाउने कारण पनि यही नै हो। बिटिआईमा ब्याचलर्स र डिग्री इन्जिनियरिङ कलेज स्थापना गरी बुटोल उपमहानगरपालिकाको मातहतमा ल्याउन बिटिआईबाट पनि त्यहाँको सञ्चालक समितिबाट निर्णय गरिएको छ र बुटोलको नगरसभाबाट पनि निर्णय गरिएको छ। यसका लागि हामीले प्रयास गरिरहेका छौँ। बुटोलको आम्दा अस्पतालमा PCR nursing, HA pharmacy diploma तहको अध्ययन सुरु भएको छ र प्यारामेडिकलका थप विषयहरू अध्ययनको लागि हामीले प्रयास गर्दैछौँ। कोहीकालाई अझै हामीले स्तरीय यो सिटिभिटीको अझै विश्वासिलो कलेजका रूपमा रूपान्तरण गर्दैछौँ। बुटोलका निजी र सरकारी विद्यालयहरूले समय अनुसारको विषय थप गरी पढाउन इच्छुक रहेको अवस्थामा तत्कालै निर्णय गरेर स्वीकृति दिएका छौँ। कुनै पनि विद्यालयहरूले 11-12 कक्षामा अथवा अरू कक्षामा नयाँ विषयहरू चाहिँ उहाँले चाहनुभएको खण्डमा हामीले कहिले पनि त्यसलाई रोकेका छैनौँ। एउटा विद्यालयको लागि पनि छुट्टै बैठक, शिक्षा समितिको बैठक राखेर हामीले निर्णय गर्ने परम्परा गरेका छौँ। शिक्षाको क्षेत्रमा काम गर्दा अघि हाम्रो जीवन दाइले भने जस्तो निकै आनन्द आउँछ। शिक्षा बुटोलवासीको लागि मात्रै होइन, बुटोलप्रति आशा र भरोसा गर्ने सबैका लागि विश्वासिलो र भरपर्दो विषय हो। समय अनुकूल शिक्षालाई परिमार्जन गर्न लागि परेका छौँ। कसैका पनि छोराछोरीले विद्यालय जान सकिन, कापी किताब पाइन, ड्रेस भएन भन्ने चिन्ता लिन नपरोस् भनेर हामीले समस्या समाधान हुने गरी सबै वैकल्पिक व्यवस्था गरेका छौँ। स्वास्थ्य क्षेत्रमा छुट्टै पीडा छ। दैनिक जसो 4-5 जना क्यान्सर भएका, किडनी फेल भएका दीर्घरोगीहरू सिफारिस लिन आउनुहुन्छ। हाम्रो स्वास्थ्य पनि सकियो, सम्पत्ति पनि सकियो भनेर अगाडि उभिनुहुन्छ। त्यो बेला कस्तो लाग्छ भने अझ हामीलाई साह्रै ठुलो पीडा हुन्छ। अघि जीवन दाइले शिक्षाको क्षेत्रमा आँसु आउँछ भन्नुभयो, स्वास्थ्यको क्षेत्रमा त्यो अवस्था देख्दाखेरि धरर आँसु आउँछ। के गर्ने, कुनै उपाय छैन।
मान्छेको लाखौँ रुपियाँ खर्च हुन्छ, सम्पत्ति सिद्धिसक्यो, छोराछोरी बस्ने ठाउँ छैन, अब हस्पिटल नजाउँ, उपचारमा त्यत्तिकै बिचमा पनि कसरी छोड्ने, यो चाहिँ बडा डरलाग्दो अवस्था छ। त्यस कारणले सङ्घीय सरकारले सबै तहका जनताको शिक्षा र स्वास्थ्यमा समान पहुँच पुग्ने गरी आगामी निर्वाचन मार्फत ठोस नीति बनाउनु पर्छ भन्ने कुरा यो कार्यक्रम मार्फत मैले विशेष अनुरोध गर्न चाहन्छु। स्वास्थ्य क्षेत्रमा बुटोलवासीलाई न्यूनतम शिक्षा स्वास्थ्य सेवा उपलब्ध हुन सकोस् भनेर हाल 18वटा सहरी स्वास्थ्य केन्द्र र 2वटा 15 बेडको हस्पिटल हामीले सञ्चालन गरेका छौँ र त्यो 15 बेडको हस्पिटलमा अब ONMA survey भइसकेपछि हामीले बेलबासमा भएको हस्पिटललाई थेरापी हस्पिटल र ज्येष्ठ नागरिकको लागि निःशुल्क हस्पिटल र मोतीपुरमा रहेको हस्पिटललाई जनरल हस्पिटलका रूपमा अगाडि बढाउनेछौँ र विनायकपुरमा रहेको हस्पिटललाई पनि जनरल हस्पिटलका रूपमा अगाडि बढाउनेछौँ। बाआमासँग नगर प्रमुख स्वास्थ्य कार्यक्रम सञ्चालन गरेर बुटोलका ज्येष्ठ नागरिक बाआमालाई वर्षमा 3 पटक स्वास्थ्य चेक जाँच गर्ने गरी कानुन निर्माण गरी व्यवस्था मिलाएका छौँ। अब थप उहाँहरूको निःशुल्क ल्याब टेस्ट र थेरापी गर्ने गरी व्यवस्था गरिँदैछ। प्रदेश सरकारको मातहतमा रहेको तामनगरमा रहेको प्रादेशिक ल्याबमा र हाम्रो चाहिँ यो थेरापी हस्पिटलमा निःशुल्क थेरापीको व्यवस्था र निःशुल्क ल्याब टेस्टको व्यवस्था ज्येष्ठ नागरिकहरूलाई गर्ने गरी अगाडि बढाएका छौँ। यसै गरी हाल उद्योग वाणिज्य सङ्घ र बुटोल उपमहानगरपालिका र आम्दा नेपालको मातहतमा र 100 बेडको हस्पिटलमा रहेको आम्दा बेडलाई अझ थप 200 बेडको अहिले डिपिआर तयार भइसकेको छ। 100 बेडलाई महिला र बालबालिकाका लागि विशिष्ट सेवा दिने र 200 बेड चाहिँ न्युरो लगायत अरू जनरल सेवा दिने गरी अगाडि बढाउँदैछौँ। प्रदेशको मातहतमा रहेको लुम्बिनी प्रादेशिक हस्पिटल र लुम्बिनी आयुर्वेदिक हस्पिटललाई अझ थप राम्रोसँग सञ्चालन गर्ने गरी हामीले सहजीकरण गरेका छौँ, विभिन्न छलफलहरू राखेका छौँ र लुम्बिनी प्रादेशिक हस्पिटललाई बुटोल उपमहानगरपालिकाका सबै जनप्रतिनिधिको तर्फबाट स्वास्थ्य विज्ञान रिसर्च सेन्टरका रूपमा विकास गरेर अगाडि बढाउनका लागि हामीले बारम्बार अनुरोध गरेका छौँ। देवीनगरमा रहेको आयुर्वेदिक हस्पिटललाई आयुर्वेदिक अस्पताल तथा अध्ययन केन्द्रका रूपमा रूपान्तरण गर्नका लागि हामीले प्रयास गरिरहेका छौँ। यसतर्फ हामी सबैको प्रयास जारी छ। बुटोलभित्रको व्यवसायलाई उत्साहित बनाउन बुटोलमा व्यवसायको सम्भावना अन्यत्र भन्दा बढी छ भन्ने विश्वास दिलाउन मुख्य हाइवे, अमरपथ, सङ्गमपथ, अस्पताल लाइन, कालिका पथ, देवी पथ, रङ्गशाला पथ, बुद्धनगर पथ, अभियान पथ, गोलपार्क पुलचोक पथ, शरण पथ, मोतीपुर चोक, रानीगञ्ज बेलबास झोलुङ्गे पुल पथ, तामनगर मदैया पथ, इमली चोक पथ लगायतका विभिन्न पथहरूलाई व्यवसाय मैत्री बदल्दै लगिने र संरक्षणको नीति लिइने गरी पूर्वाधार निर्माणको काम, सरसफाइको अभियान र उज्यालो बुटोल बनाउने काममा लागि परेका छौँ। हरेक ठाउँमा आवश्यकता अनुसारको हाइमास लाइट जडान र रात्रिकालीन समयमा पनि व्यवसाय सञ्चालन गर्न सकिने रात्रिकालीन बजारका लागि फरक खालको नीति अपनाई दिगोपन दिने र व्यवसाय सञ्चालन गर्ने नीति लिएका छौँ। विशेष गरी ट्राफिक व्यवस्थापनको चुनौतीलाई ध्यानमा राखेर मुख्य हाइवेमा 1000 गाडीहरू ट्राफिक व्यवस्थापन गर्न सकिने गरी हामीले प्रयास गरेका छौँ र बस पार्कमा 7 तला हामीले ट्राफिक यो कार पार्किङ भवनहरू निर्माणको क्रममा अगाडि बढाउँदैछौँ भने यहाँ हाटबजार व्यवसायीहरूसँग सहमति भयो भने 2 तला अन्डरग्राउन्ड 1000 गाडी पार्किङ गर्न सकिने, दुई तला चाहिँ हाटबजार व्यवसायको लागि खुल्ला व्यवसाय गर्न मिल्ने र माथिल्लो तेस्रो तलामा विभिन्न सङ्घ संस्थाहरू र विभिन्न क्याफेहरू आएर राख्न सकिने गरी त्यसको डिपिआर तयार भएको छ। यहाँ रहेका सङ्घ संस्थाहरूलाई हाट बजार व्यवसायीलाई कन्भिन्स गरेर उहाँहरूले बनाएकै नीतिमा बुटोल उपमहानगरपालिका जान तयार रहेको त्यो नीति कानुन व्यवसाय र सङ्घ संस्था मिलेर एउटा नीति तपाईँहरूले बाहिर पास गर्नुहोस् र त्यो नीतिलाई हामीले बुटोल उपमहानगरपालिकाले कानुनको दायराभित्र मिल्नेसम्मको सम्भावना त्यसलाई चाहिँ हामीले परिमार्जित गरेर यसलाई विश्वासिलो हिसाबले 35 वर्षसम्म व्यवसायलाई विस्थापित हुन नपर्ने गरी त्यसमा हामी जान तयार छौँ। यो कुरा पनि व्यवसायी सङ्घ संस्थाहरूका बिचमा मैले अनुरोध गर्न चाहन्छु। मोतीपुर औद्योगिक क्षेत्रमा एउटा ब्लकमा रहेको 258 बिघा जग्गाको समस्या झन्डै झन्डै समाधान भएको छ। अब चैत महिनाभित्रमा यो समस्या टुङ्गिने आशा लिएको छु। सिमलार बुटोल 15मा नयाँ कृषि व्यवसाय केन्द्र अहिलेसम्म कुरा मात्रै हुन्थ्यो, अहिले 72 करोडको टेन्डरको काम भएर अगाडि बढेको छ। आगामी दिनमा 8 अरबको लगानीमा यो देशकै नमुना कृषि व्यवसाय केन्द्र बन्ने विश्वास लिएको छु। तामनगरमै 30 बिघा जग्गामा लुम्बिनी वाणिज्य क्याम्पसको मानिक विश्वविद्यालय निर्माणको कामलाई बिस्तारै यो गतिले हामी अगाडि बढाउँदैछौँ। बुटोल 12को ट्रान्सपोर्ट सिटी, बुटोल 13को मालपोत र नापी कार्यालय, यातायात लाइसेन्स र गाडी चेक जाँच कार्यालयलाई अझ सरल, सहज र सबै जनताको पहुँचमा पुग्ने गरी सहजीकरण गर्ने काममा बुटोल उपमहानगरपालिका लाग्नेछ। बुटोल उपमहानगरपालिकाका विभिन्न वडामा, कार्यालयमा, शाखामा, विभिन्न सरकारी कार्यालयमा जनताले पटक पटक धाउनु पर्ने अरू कार्यालयको कुरा पनि हामीले उठाएका छौँ। यो अरूबाट भनिदिनु पर्ने सेवाग्राहीहरू बारम्बार आइराख्नुपर्ने कुरालाई अब हामीले यसलाई चाहिँ एक द्वार प्रणालीबाट एकैचोटि कसरी गर्न सकिने भनेर यी कुरा अगाडि बढाउने प्रयासमा छौँ। बुटोल वार्ड नम्बर 1मा मात्र महत्त्वपूर्ण सम्पदा धेरै रहेको हुँदा नुवाकोट पैदल मार्गका लागि अहिले हामीले 8 करोड रुपियाँ अगाडि बढाएका छौँ। तिनाउ नदीमा आरती केन्द्र निर्माणका लागि 9 करोड, युद्ध सङ्ग्रहालयमा सामग्री खरिदका लागि 4 करोड र बाघ भैरवको मन्दिर अहिले पूर्णता पाउने गरी अगाडि बढाएका छौँ। स्थानीय परम्परा संस्कृतिको संरक्षण हुने खालका संरचना र त्यसको संरक्षण गणेश मन्दिरदेखि जितगढीसम्म तिनाउ नदी किनारमा रात्रिकालीन समयमा बस्न घुम्न मिल्ने गरी अहिले भएको ड्यामलाई चाहिँ परिमार्जन गरेर वर्ल्ड ब्याङ्कको सहयोगमा त्यसलाई ठुलो मात्रामा चाहिँ राम्रो ड्याम बनाएर त्यसमा रात्रिकालीन समयमा व्यवसाय गर्न मिल्ने र घुम्न मिल्ने र त्यसको चाहिँ उज्यालो चाहिँ तिनाउ नदी किनारमा उज्यालो हुने गरी यसको प्रयास गरेका छौँ। बुटोल 1को नुवाकोट जाने बाटोमा बिग शिवको मूर्तिको लागि 2 अरबको योजनाको हामीले प्रयास गरेका छौँ भने बुटोलको वार्ड नम्बर 7मा रहेको हिल पार्कमा बिग बुद्ध निर्माणको लागि 2 अरबको डिपिआर तयार भइसकेको छ। बुटोल 1 र 3मा रहेको केबुल कार जो निजी क्षेत्रले ठुलो भरोसाका साथ लगानी गर्नुभएको छ, उहाँहरूको सहजीकरणका लागि बुटोल उपमहानगरपालिकाले सक्दो प्रयास गरेका छौँ। बुटोल वार्ड नम्बर 4, 6, 7 र 8मा रहेको सुखौरा खोलालाई व्यवस्थित गर्नलाई हामीले धेरै प्रयास गरेका छौँ। त्यसमा हामीले पहिला 22 फुटको बाटो निर्माण गर्ने भनेको, तर यसमा 350 घरहरू त्यो खोला मिचेर बनाइएको हुँदा एडिबीले यसमा लगानी गर्न अलिकति अप्ठ्यारो मान्यो। त्यस कारणले त्यो काम त्यत्तिकै अल्पत्र परेको छ। यसलाई कसरी गर्ने भन्ने बारेमा अरू विकल्पहरू खोज्दैछौँ। बुटोल 6को कृषि मण्डीलाई अझ हामीले अर्को कृषि मण्डी सेमलरमा तयार हुने भए पनि बुटोल 6को कृषि मण्डीलाई यहाँको आन्तरिक व्यापारको लागि हामीले प्रयास गर्दैछौँ। तर एउटा कुरा हामीलाई अलिकति
विकास हामी गर्न सक्दैनौँ भनेर हामीले ठुलो धनराशि महिलाहरूको क्षेत्रमा लगाएका छौँ। महिलाहरूले पनि त्यो सिप सिकेर मासिक 3 लाख रुपियाँसम्म कमाउने खालको आफ्नो क्षमता देखाइसक्नु भएको छ। त्यो मात्रै होइन, जो सर्वहारा वर्गको छ, बाटो पिच गरेर हुँदैन, बत्ती बालेर हुँदैन, हरियाली गरेर हुँदैन, जसको पेट भोको छ त्यसको पेट भराइदिने काम नगरपालिकाले गर्यो भने त्यो सबैभन्दा बढी पुण्य काम हुन्छ भन्ने लागेर सर्वहारा वर्गको ठाउँमा हामीले मकै पोल्नेदेखि लिएर गिट्टी कुट्नेदेखि लिएर जङ्गलको पात टिपेर बेच्ने महिलाहरूलाई सम्मान गऱ्यौँ। यो फरक खालको हाम्रो अभ्यास हो, यसले सबै पालिकाले सिक्नुपर्छ भन्ने हामीलाई लाग्छ। त्यसो भएर म सबैप्रति अनुरोध गर्न चाहन्छु, हामीले कहीँनिर चुकेका छौँ काम गर्ने दौडानमा भने हामीलाई सबैले, पत्रकार मित्रहरूले, हाम्रा अभिभावकहरूले, विद्यालयका प्रधानाध्यापकज्यूहरूले, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूले तपाईँहरूले अझै यसमा यो थप्नुभयो भनेदेखि अझै राम्रो हुन्छ भनेर सुझाव दिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
रात्रि मापी चल्नदेखि ल्याएर बिटिआई र लुम्बिनी कलेजदेखि बुटवल बहुमुखी क्याम्पसको पूर्वाधार विकास, लुम्बिनी वाणिज्य क्याम्पस र यहाँका अरू प्राइभेट इन्स्टिट्युसनहरूसँग जोडिएर जे जस्ता प्रयत्नहरू भएका छन् त्यसले एउटा असल अभ्यास, एउटा जस बेला 3P भन्ने थिएन, सार्वजनिक निजी साझेदारी थिएन, त्यस बेला पनि हामीले 2038 सालमा लुम्बिनी वाणिज्य क्याम्पसको स्थापना गऱ्यौँ। नगरपालिकाको अगुवाईमा तत्कालीन जिल्लाधीश कार्यालय, बुटवल उद्योग सङ्घ र अन्य त्यसपछि क्रमशः सबै थपिँदै गयौँ। कुनै बेला रात्रि क्याम्पसको रूपमा लुम्बिनी कलेजदेखि बुटवल बहुमुखी क्याम्पस एउटा प्रशिक्षार्थी शिक्षण सिकाइ गर्ने क्याम्पसको रूपमा हामीले सुरु गरेर अहिले जुन मास्टर्स डिग्रीसम्मका सफल अभ्यास र कक्षाहरू सञ्चालन भएका छन्। प्राइभेट इन्स्टिट्युटको रूपमा यहाँ एउटै विद्यालयमा 5-5 हजार 6-6 हजारसम्म निजी विद्यालय र सामुदायिक विद्यालयमा 8-8 हजार विद्यार्थीहरू पठन पाठन गर्ने देशकै अगुवा विद्यालयहरू सामुदायिक होस् अथवा संस्थागत होस् अथवा लुम्बिनी प्रादेशिक अस्पतालदेखि लिएर सिद्धार्थ बाल तथा महिला अस्पतालसम्मका साझेदारी सरकारले चलाएका र साझेदारी हिसाबले चलाएका एउटा लिडिङ अर्गनाइजेसनको रूपमा हामीले जे देखेका छौँ, यो सबै बुटोलवासीको साथ, सहयोग, समर्थन र सामूहिकताका कारणले यी सबै प्राप्त गरेका छौँ। अझ अहिले जुन खालको बजारमा एकाध कुरा मात्रै बाँकी छन्, यो उखुमा रस त पस्यो तर गुलियो अझै पूर्ण रूपमा भइसकेका छैन। अव्यवस्थित पार्किङ र सडक व्यापारलाई व्यवस्थित गर्ने कुरामा जुन पपुलिजमको आधारमा तिनको पैरवी गर्ने प्रवृत्ति छ, त्यसलाई निरुत्साहित गर्ने, त्यसलाई सडक सफाइ गर्ने, पार्किङलाई व्यवस्थापन गर्ने कुरामा हामी सबै नगरवासीको, जनप्रतिनिधिको मात्रै होइन, हामी पेसा व्यवसायसँग जोडिएका, नागरिक समाजसँग जोडिएका, पत्रकारितासँग जोडिएका, निजामती र जङ्गी प्रशासनसँग जोडिएका सबैको साथ, सहयोग र सामिप्यता रह्यो भने साँच्चै बुटोल एउटा भनौँ, कुनै बेला हामीले चर्चा गर्छौँ नि त, राजनीतिक राजधानी जहाँ भए पनि आर्थिक राजधानी हिन्दुस्तानको भन्दाखेरि दिल्लीमा राजनीतिक राजधानी छ, आर्थिक राजधानी मुम्बई छ। हामीले अमेरिकाको कुरा गर्छौँ, वासिङटन डिसीमा राजधानी छ, न्युयोर्कको कुरा गर्छौँ। नेपालको राजधानी काठमाडौँ हुँदाखेरि पनि आर्थिक राजधानीको रूपमा बुटोल र यसको सेरोफेरोमा ग्रेटर बुटोल भन्छौँ। अझ ग्रेटर बुटोल भनेको शिवपुरदेखि बर्दघाटसम्मको ग्रेटर बुटोलमा हामीले विकास गर्न सक्यौँ भने साँच्चै अबको 20 वर्ष, 30 वर्ष, 40 वर्षसम्म नेपालको मात्रै होइन, बहुराष्ट्रिय कम्पनीहरूको लगानीको लागि एउटा प्रबल सम्भावना भएको ठाउँको रूपमा यसको ग्रेटर बुटोललाई लिने परिवेश निर्माण हुनेछ। यसका लागि जुन जनप्रतिनिधिको रिक्तताको महसुस हामीले लामो 18-20 वर्ष गऱ्यौँ। पछिल्लो संविधानको नयाँ संविधान जारी भइसकेपछि पहिलो स्थानीय तहको निर्वाचन र दोस्रो स्थानीयको निर्वाचनबाट जुन खालको विकासलाई लयमा लैजाने कुराको सुरुवात भएको छ र त्यसले चरणबद्ध हिसाबले पार गरिदिएको छ, साँच्चै आशा जगाउने खालका परिवेश निर्माण भएका छन्। अहिले बुटोललाई ठुला बाटाको मात्रै होइन, उज्यालो सहरको रूपमा पनि चित्रण गर्ने परिवेश आएको छ। निजी क्षेत्रका चाहे त्यो उद्यमसँग होस्, व्यापारसँग होस्, उद्योगसँग होस्, उद्योग व्यापारसँग होस् अथवा अनि अरू वस्तुगत सङ्घहरू, नगरपालिकाको यस्तो एट्याचमेन्ट छ। वास्तवमा हरेक कुरामा हामी हरेक प्रपोजललाई नगरपालिका लिँदाखेरि काम तपाईँहरूले गर्नुहोस्, साथमा हामी छौँ भन्ने खालको अनुभूति हामीले पाएका छौँ।
झकझक्याउनु होला। हामीले ती हामीबाट भएका त्रुटिलाई हामी सच्याएर अगाडि बढ्नेछौँ। हामीलाई 5 वर्षका लागि नगरवासी जनताले मतदान गरेर यति गर्दा गर्दै कहीँनिर गल्ती भयो भने साँच्चिने अवसर पक्कै पनि यहाँहरूले दिनुहुनेछ। शिक्षाको क्षेत्र होस्, महिलाहरूको सशक्तिकरणको क्षेत्र होस्, स्वास्थ्यको क्षेत्र होस्, विकास निर्माणको क्षेत्र होस्, यी सबै काममा अगाडि बढिराखेका छौँ। यी अगाडि।